कामले के भयो होला, कसैको बिरामी के हुनुभयो होला, कसैको के झगडा पऱ्यो, कसैको काम मिल्यो होला, तर सबको आफ्नो आफ्नो स्टोरी छ। मेरो स्टोरी चाहिँ कस्तो थियो भन्दा चाहिँ 2066 सालको कुरा, त्यो टाइममा चाहिँ म बिरामी भएको थिएँ। बिरामी भन्दा पनि नर्मल सुरुमा स्टेज कस्तो भयो भने तपाईँको नर्मली त हामी बेलुन बढी फुर्केपछि गाला पुक्क पुक्क हुन्छ नि, हो काइन्ड अफ त्यस्तै भएको थियो मेरो। अनि त्यसपछि बिस्तारै बिस्तारै अब घरमा पनि मैले भन्दै गएँ नर्मली होला यो बेलुन सेलुन फुकेर भएको होला अब जस्तो लाग्यो। अनि त्यतिकै त्यतिकै अब हामीले नि छोड्दै गयो छोड्दै गयो। अनि पछि अब बिस्तारै अलिकति बढ्दै गयो बढ्दै गयो। त्यसपछि हामी हस्पिटल गयौँ, बाबा यहीँ हुनुहुन्छ, अनि बाबा म हामी कान्ति हस्पिटल गयौँ। त्यसपछि त्यो टाइममा देखाउँदा चाहिँ के भन्दा डक्टरले एकचोटि हस्पिटलै बस्नुपर्छ भने। अब त्यतिखेर म भर्खर भर्खर पास भएर गइरहेको थिएँ है, 2066 सेभेन क्लासमा थियो होला मेबी होइन, म हो त्यस्तै सेभेन सातमा थिएँ, भर्खर भर्खर पास भएर खुसी भएर गएको है। अब बिरामी भन्नुहुन्छ, अब हस्पिटल भनेपछि डर लाग्ने मलाई, फेरि त्यो सुई भनेपछि डर लाग्ने झन् है। अनि ठिक छ भने गयो, अब राम्रो हुन्छ भने जाउँ भन्यो, गयो, केही पनि भएको छैन भन्नुभयो। नर्मल सुरुमा त मलाई थाहा थिएन के भएको थियो भनेर। बिस्तारै बिस्तारै बुझ्दै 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 जाँदा चाहिँ मलाई चाहिँ क्यान्सर भएको थियो भन्नुभयो है। क्यान्सर पनि अब फेरि ब्लड क्यान्सर भन्नुभयो। अब अहिलेको स्टेजमा हेर्नु भने तपाईँको क्यान्सर कसैले पनि पत्याउँदैन। अब या मलाई हेर्नु भने तपाईँले पत्याउँदा पनि पत्याउनु हुँदैन, इभन म आफै पत्याउँदैन, मेरो बाबाले पनि पत्याउनु हुँदैन होइन। यहाँ पास्टर मामा यहाँ स्टिल हुनुहुन्छ है, उहाँलाई पनि पत्याउनु हुँदैन। सो बिस्तारै बिस्तारै त्यस्तो भयो, सबै ठिक थियो, सबै थोक राम्रै भइरहेको थियो। अब बिस्तारै हिल हुँदै मैले सोचेँ म अब फेरि पढ्न जानु पाउँछु होला होइन, क्लासमा साथीभाइ भेट्छु होला मेरो सोच थियो। अनि पछि त्यतिकै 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 गर्दा गर्दै गर्दा अलिअलि हिल हुँदै थियो, हिल हुँदै थियो, हिल हुँदैन। पछि बिस्तारै के भयो भन्दा चाहिँ अब प्रभुलाई कसरी चिनेको भन्ने कुरामा जाउँ ल। प्रभुलाई चाहिँ कसरी चिने भन्दा चाहिँ एकजना हाम्रो मामा पढ्ने हुनुहुन्थ्यो, नर्मल हुनुहुन्थ्यो, उहाँ चाहिँ धामी नै हुनुहुन्थ्यो। सो उहाँले चाहिँ के भन्नुहुन्छ चाहिँ तपाईँ क्रिस्चियन हुनु पऱ्यो, भेना मम्मीलाई चाहिँ नाना भन्नुहुन्छ, अनि क्रिस्चियन हुनुभयो भने भान्सा चाहिँ निको हुन्छ भन्नुभयो। भनेपछि त्यो धामीले नि के देख्यो भन्दा चाहिँ परमेश्वरको चाहिँ शक्ति देख्नु भयो। आमेन होइन। त्यो शक्ति त उहाँले देख्नु भने उहाँ त के भन्छ धामी हुन्छ, जसले भूत भगाउँथ्यो, जसलाई सबै थाहा हुन्छ, भूत भविष्य यता पास्ट फ्युचर भनौँ न। सो उहाँले नै परमेश्वरको शक्तिलाई बुझ्नुभयो। र बाबाले मान्नु भएन, किन हामी त मतवाली अब होइन, आफ्नो आफ्नो कुल हुन्छ सबैको। बाबाले मान्नु भएन, सुरुमा मैले मात्रै लिएँ। त्यसपछि बिस्तारै बिस्तारै अब भन्छ नि भगवान्लाई कहिले टेस्ट नगर्नु भन्छ है, त्यो गडलाई कहिले पनि टेस्ट नगर्नु। सो हामीले पनि टेस्ट गराए जस्तै भयो नि त, किनभने हामीले बुझेन उहाँलाई। सो बिस्तारै त्यस्तै हुँदै गयो। अनि बिस्तारै बिस्तारै गर्दा मेरो ब्लड चाहिँ तपाईँको कस्तो हुन्थ्यो भन्दा चाहिँ शरीर सेतो हुन्थ्यो, अहिले जस्तै योभन्दा पनि गोरो हुन्थ्यो होला म होइन, त्यस्तो सेतो हुन्थ्यो। सो रगत चाहिन्थ्यो मलाई, time to time time to time रगत चाहिन्थ्यो। त्यो पनि भइरहेको थियो, सबै थोक भइरहेको थियो। तर पछि के भने एउटा टाइममा एक दिन यहाँ खाना खाँदै समथिङ मलाई अहिले पनि याद छ, दाँतमा के अड्क्या जस्तो मासु अड्किन्छ नि, हो त्यस्तै फिल भयो। अनि एकचोटि मैले यस्तो दाँतमा औँला हालेर हेरेँ, यसो चोक्टा गयो क्या, ठ्याक्कै कलेजोको चोक्टा रहेछ। मैले बाबालाई देखाएँ, यो त कलेजो चोक्टा हो भने बाबाले होइन होला एकचोटि मात्रै आएको होला भने फेरि गर्छु फेरि आउँछ, गर्छु फेरि आउँछ, भक्कु भई भक्कु भई छ कन्टिन्यू स्टिल। अब त्यसपछि चाहिँ अब बाबाले डक्टरलाई देखाउनु, डक्टरले भन्नुभयो बाँच्नु हुँदैन भनेछ। अब बाबाले मलाई भन्नु भएन। अब त्यो टाइममा मैले फेरि कस्तो खान्थेँ भने तपाईँ जौलो सौलो जे होस् सबै थोक बोइल खान्थेँ, बोइल आइटम खान्थेँ। अब डक्टरले डिस्चार्ज दियो, म खुसी। म किन खुसी, अब ल अब बस्नु पर्दैन हस्पिटल, अब घर जानु पाउँछ भनेको ठाउँ जानु पाउँछ भन्ने मेरो सोच भयो, भनेको कुरा खानु पाउँछ भने बाबाले सोध्नुभयो के खान्छस् त भन्नुभयो। मलाई can juice मनपर्ने त्यतिखेर, क्यानमा अहिले त प्रायः पाउँदैन तपाईँको, can juice मनपर्ने अनि कुरकुरे मनपर्ने, कुरकुरे can juice ट्याक्सीमा खाँदै आयो है, घरमा मजाले आएँ म। अब सबैजना रुनुहुन्छ, मलाई त थाहा छैन किन रुनुभयो थाहा छैन। सो त्यो टाइममा चाहिँ के भयो भने चाहिँ मेरो मम्मीको मम्मी, मेरो मम्मीको हजुरआमा, मेरो मम्मीको मम्मी जस मेरो हजुरआमा, उहाँले चाहिँ क्रिस्चियन खोजेर ल्याउनु भयो। अब क्रिस्चियन खोजेर ल्याउनु भने को आउनुभयो भने त हाम्रो जस अङ्कल शान्ति आन्टी उहीँ हुनुहुन्छ, उहाँ आमा उहीँ हुनुहुन्छ, उहाँ आमा म मेरो हजुरआमा जस्तै लाग्छ उहाँ है। सो उहाँहरू आउनुभयो, मेरो लागि प्रे गर्नुभयो। परमेश्वर चाहिँ मैले अगाडि नै चिनेको। अब कसरी चिनेको भने हस्पिटल बस्दा बस्दै म चाहिँ पहिला कमिक पढ्थेँ क्या, तपाईँ यो कथाहरूको बुक स्टोरी बुक पढ्थेँ। अनि एकजना भाइ पनि सुनिल थियो, चौधरी थियो, सानो थियो बाबु। अनि उसको एउटा बुक थियो, त्यो बुकमा चाहिँ प्रभु येशूको बारेमा थियो, जुन चाहिँ हामी मत्तीको पुस्तकमा हेर्छौँ नि सबै, त्यहाँ चाहिँ जिसस क्राइस्टको बारेमा थियो, प्लस पिक्चर पनि थियो। म चाहिँ आर्ट पनि गर्थेँ त्यो टाइममा। अनि तपाईँको पढ्दै गएँ पढ्दै गएँ बुझ्दै गएँ, जहाँ पनि प्रभु छ, कहाँ येशू छ, कहाँ प्रभु छ, कहाँ येशू छ, नबुझेको त्यो टाइममा। सो त्यसरी मैले प्रभु चाहिँ चिनिसकेँ, मैले ग्रहण पनि गरिसकेको थिएँ। त्यसपछि बिस्तारै जस म एक्लै भएँ, घरको एकजना मात्रै भएँ। अनि त्यसपछि पछि अब म लास्ट स्टेज भयो, त्यो टाइममा म भन्छु है तपाईँलाई। सो म घरमा आएँ। सो घरमा आएपछि अब बाबामा सबैजना रुँदै हुनुहुन्थ्यो, हाम्रो नर्मल लाग्थ्यो। मेरो भाइ त्यति भर्खर भर्खर जन्मेको थियो, 2066 सालको कुरा, अहिले तपाईँको 16 वर्ष भइसक्यो लगभग। सो त्यो टाइममा म त्यतिकै थिएँ, म नर्मल बेडमै थिएँ, किचनमै थिएँ। अनि त्यसपछि मैले चाहिँ मेरो आँखाले चाहिँ, तपाईँले विश्वास गर्नुहुन्छ गर्नुहुन्छ तपाईँको ठाउँमा, तर म चाहिँ विश्वास गर्छु। मैले चाहिँ तपाईँ के देखेँ भने चाहिँ भित्तामै कोरेको छ मैले अहिले पनि, मैले नर्क देखेँ क्या।
मैले पेन्सिलले कोराएको छु, म सुतेर होइन कि मेरो आँखा यत्तिकै खोलेर मैले यत्तिकै कोराएको छु। मेरो बा मम्मी यहीँ हुनुहुन्छ, उहाँलाई पनि मैले भनेको थिएँ। अनि मैले कोरेँ, उहाँले होइन भन्नुभयो। अनि फेरि जो मसँग हस्पिटलमा हस्पिटलाइज भन्नुभएको थियो, मभन्दा सिनियर दाईहरू हुनुहुन्थ्यो, उहाँ चाहिँ डेड हुनु भइसकेको थियो, मरिसक्नु भएको थियो। जस उहाँ चाहिँ मैले मेरो अगाडि देखाएको छु, मलाई बोलाएको, मलाई स्टिल याद छ। दुईजनाले मलाई बोलाउनु जाउँ भाइ समथिङ काइन्ड अफ त्यस्तै भन्नु, जस मलाई बोलाएको मैले बा आमालाई भने खै भन्नुभयो उहाँले, म चाहिँ देखिरहेको छु, अब उहाँले चाहिँ देख्नु भएन होइन, मैले देखेँ, अनि उहाँले चाहिँ देख्नु भएन। सो अब त्यतिकै भयो, रात भयो। सो रातमा म सुत्ने बेला मेरो मम्मीले भन्नु नसुतै छोरा भन्दै, अब उहाँले सोध्नु भने मर्छ काइन्ड अफ होइन, मुभीतिर देखाउँछ नि सुत्ने बित्तिकै होइन नसुत नसुत भन्छ नि हिरोलाई पनि होइन। सो त्यस्तै भन्नुभयो। अनि म सुतेँ। र म सुत्ने बेला के भने चाहिँ मैले जहाँ म खेल्थेँ मेरो घर अगाडि डाँडामा, त्यो टाइममा चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई देखेँ मेरो सपनामा है। हात चाहिँ यस्तो उठ्नुभएको मैले देखेँ, उडेको देखेँ मैले प्रभु येशूलाई। अनि म बिहान बिउजेँ, बिहान बिउजेपछि मैले बाबालाई भने मलाई भोक लाग्यो। सो मैले त भोक लाग्यो, जस एकदम मिठो भोक लाग्यो, अनि यस्तो यस्तो खान्छु भने उहाँले, अनि उहाँलाई मैले प्रभु येशू पनि देखेँ भने सो मेरो बाबाले के अब क्रिस्चियन हौँ भन्नुभयो। सो अब जाउँ चर्च जाउँ भन्नुभयो। सो यो चर्च गएँ, चर्च भन्दा पनि मेरो यहाँ राइट लेगमा तपाईँको पहिला बढी त्यो सुईहरू हानेर होला यो ड्यामेज भएको थियो क्या। अनि यसमा तपाईँको यो ब्लडहरू पिपहरू आउँथ्यो, म खुट्टा हिँड्न सक्दैन थिएँ। यहाँ मेरो रुमालले बान्थेँ यो खुट्टामा। अनि त्यसपछि हाम्रो यो चर्च चाहिँ पहिला कपना थियो होइन, कपना थियो, एउटा कोठा थियो। म चाहिँ कोठाभन्दा बित्तामा बस्थेँ भनौँ न, खुट्टा पनि यसरी राख्नु पर्थ्यो, जस स्ट्रेट मजाले हुँदैन थियो, स्ट्रेचिङ मजाले हुँदैन थियो। सो त्यसपछि त्यहाँ चाहिँ ब्लड पिपहरू आउँथ्यो, जस भित्रको त यो छाला यत्तिकै हटाउनु बित्तिकै त भित्रको मासु देख्थ्यो भनौँ न, काइन्ड अफ त्यस्तै देख्थ्यो। सो रुमालले बाँध्नुहुन्थ्यो मामा मम्मीले। अनि त्यसपछि जस मलाई त्यसरी नै चर्च लानुभयो ट्याक्सीमा। अनि एकजना अङ्कल हुनुहुन्थ्यो, क्रिस्चियनै हुनुहुन्थ्यो उहाँ अङ्कल, उहाँले चाहिँ मलाई जडीबुटी हस्पिटल लानुभयो यहाँ जोरपाटीमा। सो त्यहाँ चाहिँ मेरो क्यान्सरको लागि गएको होइन कि मेरो यो खुट्टाको लागि गएको है। सो उहाँ गएँ, त्यहाँ ट्रिटमेन्ट गऱ्यो। सो बाबाले भन्यो उसलाई चाहिँ यस्तो यस्तो रोग लागेको थियो भने, र डक्टरले पनि बताउनु भएन, डक्टर चाहिँ कोरियन हुनुहुन्थ्यो, नेपाली पनि बोल्नुहुन्थ्यो उहाँले। सो उहाँले नै ट्रिट गर्दै गयो, हिल गर्दै गयो, हिल गर्दै गयो, हिल गर्दै गयो। सो आज म यहाँ छु, तपाईँले देख्न सक्नुहुन्छ। सो मलाई त्यो टाइम पनि विश्वास थिएन, इभन मेरो बाउलाई पनि थिएन, मेरो मम्मीलाई त थियो होला होइन, बाबा र मलाई चाहिँ खासै थिएन। भनेको कसरी निको हुन्छ त होइन, कसरी भयो त, र औषधिले निको भयो होला बाबाले भन्यो, मैले सोचेँ त्यस्तै भयो होला। तर आज म जहाँ छु, म जे गर्दैछु त्यो भनेको मैले परमेश्वरलाई त्यो टाइममा चिनेको झन् 16 वर्ष अगाडि, 13-14 वर्ष उमेरमा। तर अहिले जति पनि मैले पाएको छु, जति पनि मैले मागेको छु, नमागेको कुरा पनि मलाई परमेश्वरले दिनुभएको छ। म एकदम आशिषित छु है। म तपाईँहरू कसैलाई पनि भनेको छैन होइन, किन म अब चर्च पनि नआएको धेरै वर्ष भयो। सो अब म परमेश्वरबाट कसरी चाहिँ आशिष छु भन्ने कुरा म तपाईँलाई बताउँछु। सो म पहिला सुकेधारा चर्च आउँथेँ, म चर्च आउँथेँ, कहिलेकाहीँ चर्च आए पनि म भागिदिन्थेँ। आनन्द हुन्थ्यो, आनन्द अहिले बाहिर छ, आनन्द हुन्थ्यो, अनि ऊ सुनिल उतै छ। सो उनीहरूसँगै म बोल्थेँ। त्यसपछि म बिस्तारै बिस्तारै चर्च जानु छोडेँ। त्यसपछि म काम गर्न थालेँ, काम गर्दै गएँ, काम गर्दै गएँ, काम गर्दै गएँ। सो मैले पनि कहिले एक्सपेक्ट गरेको थिइनँ म यो काम गर्छु, म यो लाइनमा गर्छु। म काम चाहिँ के गर्छु भने एज अ बार टेलर गर्छु, म कलेज पनि पढाउँछु। तर यो होइन कि म रक्सी खान्छु, म रक्सी चाहिँ खाँदिनँ है फेरि है, अन्यथा नसोच्नु मलाई है, म रक्सी चाहिँ खाँदिनँ, किन मैले सबै कुराहरू मैले टेस्ट गरिसकेको हुन्छु। त अहिले चाहिँ म खाँदिनँ, टोटली म खाँदै खाँदिनँ भनौँ न। कसैले मलाई अफर गर्ने म खाँदिनँ, म खुवाउँदा नि खुवाउँदिनँ। सो त्यस्तै थियो। परमेश्वरलाई चाहिँ अब मैले घरमा चाहिँ जहिले प्रे गर्छु, म जाने बेला पनि प्रे गर्छु, घरबाट आएपछि पनि प्रे गर्छु। इभन मैले दिनभरि आज कसैलाई केही नराम्रो भनेको छु या गल्ती गरेको छु भने म प्रभुलाई आएर चाहिँ कन्फ्युज गर्छु कि मैले गल्ती गरेर म क्षमा दिनु, तर म चर्च चाहिँ आउँदैन थिएँ। सो बिस्तारै बिस्तारै म काम सोल्टी होटल काम गरेँ। सोल्टी होटल पनि अनएक्सपेक्टेड भयो, किन म बिएचएमको स्टुडेन्ट पनि होइन, म एचएमको स्टुडेन्ट पनि होइन। एक दिन मलाई अफर आयो, जो अफर चाहिँ मेरो साथी एज अ क्रिस्चियन थियो, उसँग नि नबोलेको 3-4 वर्ष भइसकेको थियो, आज ऊ सिङ्गर पनि हो। अनि उसले चाहिँ मलाई काम गर्नुहुन्छ भने क्या, उसले मलाई हुन्छ कहाँ भने सोल्टी होटल भने। मैले एक्सपेक्टै गरेको थिएन, किनभने म त एचएमको स्टुडेन्ट पनि होइन, मसँग त्यो सर्टिफाई क्वालिफाई पनि थिएन। सो हुन्छ भने म गएँ, म सेलेक्ट भएँ, प्रभुलाई धन्यवाद त्यतिखेर है। त्यसपछि फेरि म चर्चै आएको छुइनँ, म चर्चै आएको 3-4 वर्षपछि म चर्च आएको यहाँ। अनि त्यसपछि फेरि म काम गर्दै गएँ, होटलमा काम गर्दै गएँ, काम गर्दै गएँ, गर्दै गएँ, गर्दै गएँ, पछि त्यहाँबाट पनि छोडेँ। अनि फेरि म ब्याक टु अरू रेस्टुरेन्ट लन्च बारतिर काम गर्न थालेँ। अनि फेरि मैले तपाईँको काम मेरो रिजाइन भन्दा रिजाइन भन्दा म काम छोडिदिएँ। काम छोडेँ 3 महिना जस्तो काम पाएको थिइनँ मैले। सो त्यो टाइम चाहिँ म कलेज मात्रै पढाएँ, 2 घन्टा पढाएँ आएँ, 2 घन्टा पढाएँ आएँ, पढाएँ, कन्टिन्यू पढाउँदा आएँ। 1 महिनाको मात्रै हुन्थ्यो मेरो काम। त्यो सेसन सिधाएपछि, बारको सेसन सिधाएपछि खाली नै थिएँ म। अनि मैले 1 महिना अगाडि चाहिँ मैले होटल हिमालयन कुपन्डोलमा छ, त्यो होटलमा मैले सिभी पठाएको थिएँ। सो त्यहाँ चाहिँ मेरो के भन्छ सेलेक्सन भन्दा नि मलाई बोलायो इन्टरभ्यूको लागि म गएँ। सो हामी 5जना थियौँ, हामी 5जना क्यान्डिडेट थियौँ, 5जना क्यान्डिडेटमा म चाहिँ सेलेक्ट भएँ है। परमेश्वरलाई धन्यवाद होस् त्यतिखेर।
अनि सेलेक्ट पनि भयो। अब आशिष त मलाई त्यस्तो लागेको थिएन। सो त्यो टाइममा सेलेक्ट भएँ। जब म जोइन गर्नु गएँ त्यो टाइममा चाहिँ मलाई के भन्नु भने चाहिँ एज अ तपाईँलाई चाहिँ मैले बार सुपरभाइजरलाई हायर गरेको भनेको। सो मैले त एक्सपेक्टै गरेको थिइनँ नि त। सो म चाहिँ प्रे मात्रै गर्थेँ, एभ्री डे प्रे गर्थेँ। सो परमेश्वरले मलाई त्यतिखेर आशिष दिनुभयो र अहिले पनि जति छ परमेश्वरले आशिष दिनुभएको छ। सो मेरो जीवन भनेको चाहिँ कस्तो भने म मरेर बाँचा मान्छे हो। सो मैले मृत्यु देखाएको छु, तपाईँहरू कतिले देख्नु भएको छ छैन, कसैको होला एक्सिडेन्ट भयो होला तपाईँको रिकभर हुनुमा, तर यो त निकै नहुने रोग हो नि त। तपाईँलाई नै केसलाई भन्यो क्यान्सर, ए क्यान्सर लागेको छ यसलाई ला निको हुँदैन भन्नुहोस्। सो परमेश्वरलाई चाहिँ सबै थोक सम्भव छ, विश्वास गर्नुपर्छ हामीले, परमेश्वरलाई कहिले पनि छोड्नु हुँदैन होला। मेरो अब कोहीसँग कुरा बन्दैन होला, तर तपाईँको कुरा चाहिँ परमेश्वरसँग मात्रै बन्छ। आज दिनु हुँदैन परमेश्वरले, तर एक दिन अवश्य परमेश्वरले दिनुहुन्छ। र म के भन्न चाहन्छु भन्दा चाहिँ अन्तिममा सो म पास्टर मामालाई धन्यवाद भन्छु है। स्पेसल पास्टर मामा हाम्रो जस अङ्कल पछाडि हुनुहुन्छ रहेछ उहाँ, जस अङ्कल, हाम्रो शान्ति आन्टी अनि पास्टर आमा, त्यो सबैलाई मेरो मनबाट तपाईँलाई धेरै धेरै धन्यवाद। म केही दिन सक्दिनँ म तपाईँहरूलाई, बस म तपाईँहरूलाई प्रार्थना गर्न सक्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस् र मेरो जीवनद्वारा पनि तपाईँ आशिषित हुन सकेको होस् भन्ने म तपाईँहरूलाई शुभकामना दिँदै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।